नो म्यान्स लाइनमा हामी के त बसिरहेका छौँ। हेर्नुहोस्, जतिखेर जे पनि हुन्छ त्यो पारा गइसक्यो।
प्यालेस्टाइनको हालत
अब त्यस कारणले अब यहाँ सरकार छैन, बुझ्नु भएन कि? सिरियस कुरा के छ भनेदेखि चाहिँ नि 12,000 कैदी गायब छन्, 1200 राउन्ड गोली बन्दुक गायब छ, 2 लाख राउन्ड गोली गएको छ, बुझ्नु भएन कि? यो देश युक्रेन हुन्छ कि पनि डर भयो यार। यिनीहरू त कति मूर्ख रहेछन् भन्नुहुन्छ भने चाहिँ नि राणाले गर्न सकेका काम गरे। जतिखेर राजा त्रिभुवन त के त भनेदेखि चाहिँ हिँड्या हो, गद्दी छोडेर हिँड्या हो नि, भारत भागेको, निर्वासित भएको मोहन शमशेर आफै राजा भइदिए भए के हुन्थ्यो?
भागेको निर्वासित जीवन भयो।
तोपको सलामी नै हुन्थ्यो, मान्छे पनि मर्दैन थियो। एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो? हुन्थ्यो, तोपको सलामी आउँथ्यो। तर उसले के विचार गर्यो भने यो राज संस्थालाई मैले चलाएँ भने, यो राज संस्थालाई मैले चलाएँ भने के हुन्छ त? के हुन्छ?
म पनि रहन्न, देश पनि रहँदैन।
म रहन्न, राज्य पनि रहँदैन। भैँसे 4 वर्षको सिँगाने बच्चालाई ल्याएर राख्यो हेर्नु। त्यस्तै अब यिनीहरूले के गर्यो त? धोका दिए हेर्नु राजा ज्ञानेन्द्रलाई। अनि यिनीहरूले भन्न जति मुख छाडे केही बाँकी राखेनन्। एउटा त्यो गोर्खातिरको त्यो भूतपूर्व प्रधानमन्त्री त यसलाई जेल हालिहाल्नुपर्छ। अर्को फटा के गर्यो त नागार्जुनबाट हामी निकाल, त्यसको बाउको सम्पत्ति दिए जस्तो गरेर। अब यिनका के त भन्ने नजिकका मान्छेहरू हामीहरू जस्ताका मान्छेहरूको आउनु थालेका छन्, बुझ्नु भएन कि? ल न राजासँग कुरा मिलाइदिए, म पनि कहाँ राजा नजिक छु र हेर्नु। सुशीला कार्कीजीलाई मेरो विनम्र तपाईँको यो टिभीबाट म के भन्छु, राजीनामा दिनुहोस् बाबा। नसक्नेले के गर्नु हुँदैन त राज्य सञ्चालन
होइन, राजीनामा दिनलाई राष्ट्रपति कहाँ गएको भन्ने पनि हल्ला छ त फेरि।
हल्ला छ। अब त्यो त बुद्धिमान हेर्नुहोस्, भगवान् दाहिना भए हुने पढ्ने सरादेव किताब पढ्ने, अनि मैले श्रीमद् भागवत भन्ने भनेर मान्छेले पचाउँछ। जानुहुन्छ प्रधान न्यायाधीश, केही पनि गर्न नसकिने ठाउँमा उहाँले बारम्बार दोहोऱ्याउनुहुन्छ। उहाँका मन्त्रीहरू चुनाव गराउनु भन्नुहुन्छ त त्यही चुनाव गराउनलाई यत्रो मान्छे मारे, यत्रो देश जलाइदिए, त्यही चुनाव गराउनलाई जसले प्रधानमन्त्री बनायो बालेनले जिम्मा लिनु पर्यो यो, अब भन्नुभयो भने सुशीला कार्कीजीले जिम्मा लिनु पर्यो, यो मन्त्री परिषदले जिम्मा लिनु पर्यो। क्रान्तिपछि आएको प्रधानमन्त्रीले सम्पूर्ण चिज जिम्मा लिन्छ। 46 सालमा मोर्चाले जिम्मा लियो होइन, काङ्ग्रेस र एमालेको मोर्चाले जिम्मा लियो नि। 63 सालमा कसले जिम्मा लियो? प्रचण्डले बाबुरामले जिम्मा लियो नि। 5000 त मैले मारे हुँ। 7 सालमा कसले जिम्मा लियो? विश्वेश्वर र बाबुहरूले जिम्मा लिनुभयो नि त।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक साथै समाजसेवी खेमराज सेढाई सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिमा यो के भइरहेको छ? हिजो सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यसपछि त्यसको खासै समाचार बनेन, भने अर्थ कोही पनि गएनन्।
होइन, अस्पष्ट के छ भने यो भद्रगोल भइरहेको छ हेर्नुहोस्। हुने कुरा भएको छैन, हुने कुरा भएन, नहुने कुरा भयो। हेर्नुहोस्, हुने कुरा भएन, नहुने कुरा भयो।
हजुर
र त्यस कारण केटाकेटीमा चाहिँ नि एउटा फिल्म हेरेको थियो, एउटा मान्छेले फिल्म हेरेर आएछ कि, अनि आउँदा कस्तो भयो त फिल्म भन्दाखेरि ट्रेजेडी भनेछ।
हजुर,
कस्तो ट्रेजेडी भन्दा पहिला त टाइममै फिल्म सुरु भएन ट्रेजेडी। अर्को पटक के त भने भित्र पस्ने बित्तिकै के के भयो, जम्मै मेच तोड्दो ट्रेजेडी, बल्ल तल्ल हेर्न तल्ल हिरो मऱ्यो ट्रेजेडी भनेछ कि। जम्मै ट्रेजेडी ट्रेजेडी भयो भने यो ट्रेजेडी हो, ट्रेजिक हो हेर्नुहोस् यो। किनभने जुन चाहिँ उद्देश्य अनुसार जेनजी भाइहरूले सुरु गरे त्यो उद्देश्य पूर्ति भएको थियो। पूर्ति भएको थियो, बिचमा आएर कुन तत्त्व के गर्यो त्यो घुसेर के गर्यो त्यसलाई हाइज्याक गरिदियो। अब अहिले आएर धेरै फस्टेका छन् जेनजीसँग मिल्ने, हामी नै जेनजी हो भनेर प्रचण्ड जस्तो महाराज चाहिँ नि भाषण गर्दै हुनुहुन्थ्यो है। जेनजीको पुरा हामीलाई साथ छ। पहिल्यै दिन हामीले गोली हान्नुहुन्न भनेर पनि हामीले भने है, शहीदलाई के गर्नुपर्छ भनेर चाहिँ नि पैसा दिनुपर्छ भनेर पनि हामीले भने। र त्यस कारण उहाँको डाइरेक्ट भनेको मतलब चाहिँ अब बिस्तारै प्रचण्डजी गर्दा गर्दै कता नै सिंहदरबार जला पनि हामीले जला चाहिँ भन्नुहुन्न उहाँले फेरि, बुझ्नु भएन कि? र त्यस कारण यो तमाङको घ्यावा हुन्छ कि एउटा, बुझ्नु भएन कि? अनि घरको मुली मान्छे मरेछन्, बुढा मान्छे बाउ मरिसकेपछि अनि त्यसपछि चाहिँ के त लामा आएछ। लामा आइसकेपछि चाहिँ कुरा के त भन्दा चाहिँ लामाले सोध्न थालेछ, यो बाउले राम्रो गरिरहेको थियो कि जम्मै मै गर्छु भने चाहिँ जेठो छोराले के, बुढाले सुत्ने खाटमा को सुत्ला मै सुत्ला भन्दो रहेछ कि, फलानु खेत के गर्ला मै गर्ला भन्ने भन्ने लास्टमा गएर बुढाले ऋण कसले तिर्ला भनिसकेपछि ए कान्छा त नि बोल्न भनेछ कि भने जस्तै अब आएर जम्मै जेनजीको हाकिमै अहिले उहाँ के गर्नुभएको छ त? हिजो हिजो भाषण गर्दै हुनुहुन्थ्यो, अब चाहिँ नि प्रचण्डजीले लिनुभयो। तर उहाँ के भन्नुहुन्न त, सिंहदरबार मैले जला हुँ, सर्वोच्च मैले जला हुँ भन्नुहुन्न। उहाँ चाहिँ के त भन्ने चाहिँ हिलो पानीमा माछा मार्ने, सर्प देख्यो भने बाहिर हात, माछा देख्यो भने भित्र हात गर्ने मान्छेहरू यहाँ निस्किएका छन्। र त्यसमा विभिन्नले पत्रकार सम्मेलन गर्ने इच्चिच्याएका छन्।
तपाईँ कस्तो हुन्छ भने बोक्सी मऱ्यो भने छौडा रुख चढेर कराउँछ अरे कि, है कि। अब त्यो बोक्सी त उ गर्ने मान्छे त भएन। त्यसै अब अहिले पनि यिनीहरूको के त भन्दैन यिनीहरूलाई लाज शरम केही पनि छैन। कोठाभरि पैसा फेला पऱ्यो भन्दैन, भन्नु भएन कि कोठाभरि पैसा फेला पऱ्यो, मैले भद्रगोल गरेँ, मेरो छोरीले 20 लाखको ब्याग बोकी, मैले 80 लाखको घडी के लाएँ, होइन भन्दैन।
भन्दैनन्।
अब जिएनजी नै के त अब अझ आएर के त भने हल्ला पनि भएको चाहिने प्रचण्डले विप्लवलाई जिम्मा दिने रे, विप्लवले जिएनजी लिएर हिँड्ने रे, अब को जिएनजी को जिएनजी हेर्नुहोस्, अब गाई जात्रा भयो कि भएन भन्नुहोस् त। र त्यस कारण यिनीहरू के गरिरहेछन् त भने अर्काको टोपी आफूले सहरमा लिन खोजिरहेका छन्। र त्यस कारण यो अवस्थामा के त भने केही पनि छैन। अब म त के भन्छु भने नो म्यान्स लाइनमा हामी के त बसिरहेका छौँ। हेर्नुहोस्, जतिखेर जे पनि हुन्छ
ए नो ल्यान्डमा बसिरहेको छौँ हामी
नो म्यान्स ल्यान्ड। अब नो म्यान्स ल्यान्डमा के छ भने त्यहाँ केही कानुनै हुँदैन, अर्को राज्यले पनि समात्दैन, यो राज्य छोडिसक्यो भने बिचमा नो म्यान्स ल्यान्डमा हामी छौँ। हेर्नुहोस्,
भने त प्यालेस्टाइनको हालत।
त्यो पारा गइसक्यो। अब त्यस कारणले अब यहाँ सरकार छैन, बुझ्नु भएन कि। सिरियस कुरा के छ भनेदेखि चाहिँ नि 12,000 कैदी गायब छन्, 1200 राउन्ड गोली बन्दुक गायब छ, 2 लाख राउन्ड गोली गएको छ, बुझ्नु भएन कि। र त्यस कारण कतिखेर कसलाई कसले गोली हान्छ भन्ने कुरा ठेगान छैन, गृहमन्त्रीलाई केही मतलब छैन। अब सुशीलाजी आउनुभयो, अब धमाधम मैले हिजो सुनेको छु वरिष्ठ चाहिँ हाम्रो वकिल हाम्रो चाहिँ के त भने स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो अरे, उहाँले के अब त के त भने ओली भन्दा नि कडा भएर जानुभयो उहाँ त, ओली भन्दा नि कडा भएर जानुभयो, आफू नसक्ने।
मेरै अगाडि स्वागत नेपाललाई फोन आएको हो, तपाईँ आउनु पर्यो, सोधपुछको लागि छ प्रधानमन्त्रीकै उजुरीमा।
ए त स्वागत नेपालजीलाई फोन आयो अरे, अब होइन स्वागत नेपाललाई फोन आयो भने खेमराज सेनालाई फोन नआउने किन, होइन। र त्यसमा अब के भयो त भनेदेखि चाहिँ मान्छे चाहिने अन्यलमा पऱ्यो। हेर्नुहोस्, अन्यलमा के पऱ्यो भने केही गर्दैन केही हुँदैन। हेर्नुहोस्, एउटा बुढी स्वास्नी मान्छेले के ले दुईवटा काम गर्ने पाले रहेछ कि, काम गर्ने पाले रहेछ। अनि पालिसकेपछि के त भने त्यो 4 बजे कुखुरा कराउँदो रहेछ, बुढीले कुखुरा पनि पाले, 4 बजे कुखुरा कराइसकेपछि त्यो काम गर्न उठाउँदो रहेछ आएर, उठ उठ भनेपछि जाडो महिना त समस्या भयो भाइ, सुत्नै पाइएन यो बुढी त 4 बजे के त कराउनु थाली, 4 बजे त कराउनु थाली भनेपछि दुईजनाले मिलेर के गरेछ नि कुखुरा मारिदियो भने बुढी सुत्या सुते हुन्छ भनेपछि कुखुरा मारेछ नि। हेर्नुहोस्, मारिसकेपछि कुखुरा मरिसकेपछि त बुढी जतिखेर नै कराउनु थालिछ। हेर्नुहोस्, पहिले त 4 बजी मात्रै कराउँथे हेर्नुहोस्, अनि बुढी 12 बजी नि कराउने, 1 बजी नि कराउने, 2 बजी नि कराउने, भएपछि घर छोडेर हिँडेछ कि है कि। अब नेपालमा पनि त्यही भयो हेर्नुहोस्। अब यो त कुरा के हो भनेदेखि चाहिँ नि अब को आइन् त भन्दा सुशीलाजी आइन्। अब सुशीलाजी आउँदाखेरि म सुशीलासँग मेरो कुनै गुनासो होइन, किनभने नेपालमा सबैभन्दा हेर्नुहोस् राजाको इम्प्रेस न्यू क्लथेस भन्ने हामीले एसएलसीमा पढ्नु पर्थ्यो कि, त्यहाँ एउटा त्यस्तै घटना घट्छ भन्नुभयो नि। घटना घट्दाखेरि त्यहाँ त्यो जाँच्नलाई त्यहाँ के खोजी हुन्छ भनेदेखि चाहिँ राज्यको सबैभन्दा बुद्धिमान मान्छे को हुन्छ त भन्दा प्रधान न्यायाधीश हुन्छ भनेर त्यो चिज त्यो लामो छ नभनौँ बुझ्न पठाएको छ कि त्यतै सबैभन्दा बुद्धिमान को हुन्छ प्रधान न्यायाधीश। त्यसले के गर्न सक्छ त भनेदेखि अनियमितता रोक्छ, त्यसले प्रधान न्याय मन्त्रीलाई जेल हाल्न सक्छ, त्यसले अब अझ चाहिँ नि मृत्युदण्ड दिने देशमा मृत्युदण्ड घोषणा गर्ने ठाउँमा बसिया मान्छे त्योभन्दा सर्वोच्च मान्छे हुँदैन। त्यो मान्छेले के गर्छ संविधान मिचेर मलाई बडा हाँसो उठ्यो हेर्नुहोस्।
हो, यही संविधान मिचेको कुरालाई लिएर संसारकै सबैभन्दा अनैतिक प्रधानमन्त्री सुशीला कार्की हो भन्नुभएको छ उहाँले।
होइन अनैतिक नभन्नु, अब त्यसरी भन्नु हुँदैन, बुझ्नु भएन कि। तर आश्चर्य चाहिँ के त यो आश्चर्यजनक एमाइजिङ भन्छ कि के कुरा के हो भने आश्चर्यजनक चाहिँ के हो त भनेदेखि चाहिँ उहाँले गरेको छ निर्णय, उहाँले निर्णय गरेको छ।
होइन, आफै संविधानको व्याख्याकार
के निर्णय गरेको छ भने मानव अधिकार आयोगको अध्यक्ष बाहेक कुनै पनि पदमा प्रधान न्यायाधीश भइसकेका मान्छे के त भनेदेखि चाहिँ नि अर्को पद राज्यको कुनै पदमा जान मिल्दैन भनेर डिसिजन गर्ने उहाँ नै। अब चाहिँ नि शक्ति
होइन, प्रधानमन्त्री त संसदबाट निर्वाचित
सुन्नु न, म त्यहाँ आइसक्छु म भनिसकेपछि उहाँले व्याख्या गरेको छ। पहिलो उहाँले तोड्नुभयो, किन तोड्नु भने उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे जति त्यस कारणले चाहिँ नि कमल ऊ आउँदाखेरि चाहिँ नि पहिला प्रधान न्यायाधीश आउँदा शक्ति पृथकीकरणको सिद्धान्त भयो भनेर त्यहाँ मुद्दा परे पनि हो, बुझ्नु भएन कि। त्यसै यो पहिलो काम उहाँले तोड्नुभयो। अर्को कुरा के छ भने उहाँ प्रधान न्यायमन्त्री बनिसक्नलाई उहाँले के गर्न पर्थ्यो त सबै चिज नसिद्ध्याइकन प्रधान न्यायाधीश हुँदैन भन्नु पर्थ्यो। यो
भन्नु पर्थ्यो भने त संविधान पनि खारेज, अख्तियारदेखि लिएर राष्ट्रपति सबै खारेज,
सबै खारेज हुनु पर्यो, संस्था खारेज हुनु पर्यो। त्यस्तो हो कि क्रान्तिपछि होइन व्यवस्था ल कस्तो कुरा गरे त्यो संविधान खारिज हुने त व्यवस्था खारिज भइहाल्यो नि, भन्दा अब उहाँ धोकामा के पर्नुभयो त, उहाँले त्यो आँखा चिम्लिदिनु भयो, हेर्नु पाप गर्नुभयो उहाँले, बुझ्नु भएन कि।
अझ व्यवस्थै खारेज हुनु पर्यो।
अब यो सम्पूर्ण दोष इतिहासले उहाँलाई माफ गर्दैन, किन नबुझी गयो अब, किन इन्डाइरेक्ट गइसक्यो कुरा के गयो।
भनेपछि सम्पूर्ण दोषहरू उहाँमाथि तेर्स्यो अब।
अब आएर के त भने त्यो पनि गर्नु भएन उहाँले। अरू गरिसकेपछि अब यही संविधान उहाँ के गर्नुहुन्छ त भने यही संविधान दिवस मनाउनुहुन्छ। हेर्नुहोस् उहाँ एक त भने यो संविधान दिवस उहाँले बनाउनै मिल्दैन, किनभने यो संविधानले उहाँलाई चिन्दैन। यो संविधानले यदि चिन्ने हो भने उहाँ पहिलो कुरा यो संविधान अन्तर्गत प्रधान न्याय मन्त्री बन्नलाई त्यो संसदको सदस्य हुनुपर्छ, सङ्घीय संसदको, उहाँ सदस्य होइन।
त्यो बिर्सिनुभयो उहाँले।
सुन्नु न, बिर्सिने होइन, अब के गर्नुभयो सुन्नुहोस्, यहाँ प्रत्यय दिन्छु म। अर्को कुरा के हुनुपर्छ भनेदेखि चाहिँ नि प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता हुनुपर्छ। उहाँ कुन दलको त त्यो पनि छैन। त्यहाँ सदनले अनुमोदन गर्नुपर्छ, सदन पनि छैन, बुझ्नु भएन कि। अर्को कुरा दुईवटा कुरा के हो त, राष्ट्रपतिजी पनि संविधान त मर्यो, उहाँ प्रधानमन्त्री हुनु भने संविधान मर्यो। हेर्नुहोस्, मरिसकेपछि उहाँ राष्ट्रपतिलाई कुनै पनि अधिकार छैन कि सडकको मान्छे शपथ ग्रहण गराउने, उहाँले शपथ ग्रहण गराउनु भयो।
हजुर,
अनि सदस्यै नभएको, जुन चिजको सदस्य नभए प्रधानमन्त्री बनिसकेपछि सदस्य नभए सदन के गर्नुभयो, विघटन गर्नुभयो। सम्पूर्ण इलिगल छ हेर्नुहोस्। अब इलिगल हुँदा हुँदै पनि अब उहाँ चुनाव गराउँछु भन्नुहुन्छ है, के चुनाव गराउने हो, कसरी चुनाव गराउने हो? अनि माग के छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ जेएनजीले।
जेनजीले
अब त्यो संविधानले त्यो गर्दैन। अब यहाँ त अनौठो के त भने असंवैधानिक मान्छे प्रधानमन्त्री भइदियो हेर्नु, असंवैधानिक मान्छे। अनि त्यसपछि कुरा के भयो त भने हुङ्कार अब आउन थाल्यो ज्यानमाराहरूको, त्यत्र मान्छे मारेको ओली के गर्छ, कत्रो फुर्ती गाँठे लडाइँ जितेर जस्तो भाषण पो गर्छ त है कि। अझै प्रधानमन्त्री हुन्छु भनेर के त है कि, अझै प्रधानमन्त्री हुन्छु भनेर त्यो पनि सुन्नु हेर्नुहोस्। र
होइन, उहाँले त लौरो बोकेर आउने जेनजी भनेर व्यङ्ग्य पनि हान्नुभयो।
भनिसक्नु भयो। अब कतिसम्म पनि जेएनजीलाई आतङ्ककारी पनि भन्नुभयो है। प्रचण्डजी अब महाराज ठुल्ठुलो भाषण गरेर हिँड्नु भएको छ, अझै पनि यिनले के गरिरहेछन् त हिलो पानीमा माछा मारेर अझै पनि आउँछु भने दिवा सपना छ हेर्नु।
त्यो त यिनीहरूको यो बोलीमा
यो रवाब के हो त भने हाइज्याक भयो भने मैले के कुनै पनि क्रान्तिपछिका पुराना मान्छेहरू, क्रान्तिले अपदस्थ गरेका मान्छेहरू कि मर्छन् कि मारिन्छन्, कि मर्छन् कि मारिन्छन् कि अन्डरग्राउन्ड हुन्छन्। हेर्नुहोस्, देश चढेर भएको छन्।
कि देश छोडेर भाग्छन्,
46 सालमा पनि सरस्वती शाह सात जब सिङ्गापुर गएको हो नि त। तर कुरा के हो त भने अनि क्रान्तिबाट जुन सडकले नेता जन्माउँछ त्यो नेतालाई जनताले चिनेको हुँदैन, बुझ्नु भएन कि। अनि त्यो नेता गएर नेगोसिएसन गर्छ, नेगोसिएसनमा त्यो नेता बस्छ। भइसकेपछि अब यहाँ त के त भने सुशीलाजी अघिल्लो दिनसम्म गर्दन खुलाएर कराउनुहुन्छ, अपराधीलाई छोडिँदैन है कि। अब उहीँ प्रधानमन्त्री आइछन्, हो अपराधी आरामसँग हिँडिरहेछ है कि, धम्काइरहेछ।
उल्टै धम्काइरहेछ,
र त्यस कारणले अब अहिले आज बालनजीको लुसिफरको के त उहाँले संज्ञा पाउनु भएको छ। र त्यस कारण देखिहाल्नुभयो तपाईँकै चाहिने वीरको गोर्खाली टिभीमा तपाईँले भन्नुभयो, तपाईँकै अघिल्तिर एउटा केटाले के गर्न थाल्यो, त्यो कालो लाउने टिओबी भन्ने केटाले के त हाम्रो राज्य फिर्ताले है कि पेस्तोल उडान देख्यो, अब त्यो कालो लुगा लाउने पनि देख्यो। अब अहिले आएर डर मर्नु के भइदियो भने त्यो एन्टी तिब्बत मुभमेन्ट हेर्नुहोस्, एन्टी तिब्बत मुभमेन्टमा के हुन्छ भनेदेखि चाहिँ नि चाइनाले सबै सहन्छ, त्यो एन्टी तिब्बत मुभमेन्ट यहाँबाट चलेको सहँदैन हेर्नुहोस्। र चाहिँ मिस्टर सी आउँदाखेरि यहाँ चाहिँ नि विद्या भण्डारीले अब राष्ट्रपतिले बनाउँदाखेरि एयरपोर्टमा के भनेको छ भने हाम्रा एगेन्स्टमा जानेहरूलाई टुक्रा टुक्रा पारिदिन्छु, जुनसुकै शक्तिलाई पनि हामी टुक्रा टुक्रा पारिदिन्छु भनिसकेपछि म त चाइनामा के छ भने स्टेट भिजिटमा पनि गएको छु।
त्यो जुनसुकै शक्ति होस्
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको आइज सल्लाहकारको नाताले म कहाँ पुगेको छु त, चाइना पुगेको छु हेर्नु। पाउँदा त्यो बेला लिपेङ चाहिँ प्रेसिडेन्ट थिए उनी। गर्दाखेरि मैले त्यो देखेँ, दोहोरी हुँदो रहेछ त्यहाँ बिचमा एउटा टेबल, उतापट्टि त्यहाँको राष्ट्राध्यक्ष, यहाँको प्रधानमन्त्री, उतापट्टि के त भनेदेखि चाहिँ नि इन्टरप्रेटर। त्यहाँबाट सुरु हुँदा पहिले उनीहरूको प्रस्ताव के त भने हामी नेपालबाट एन्टी तिब्बत मुभमेन्ट के त देख्न चाहँदैनौँ, त्यो तपाईँहरूले रोक्नु पर्यो। दोस्रो प्रस्ताव के त ताइवानलाई तपाईँहरूले बढावा दिनु भएन, हेर्नुहोस् त्यहाँबाट सुरु हुन्छ, बुझ्नु भएन कि उनीहरूको।
उनीहरूको।
र त्यस कारण उनीहरू सिरियस हेरेको छ। र अहिलेको परिप्रेक्ष्यमा अब के भयो त भन्नुहुन्छ भने यो देश युक्रेन हुन्छ कि पनि डर भयो हेर्नुहोस्,
त्यही त जेनजी आन्दोलनपछि त टिओबीकै सदस्यहरू हाबी भएको देखियो,
हाइवा देखियो हेर्नुहोस्, जम्मै काला मोटरसाइकल, त्यो मोटरसाइकल पड्काउने डाङडाङ र डुङडुङ गर्दाखेरि त होइन।
भनेपछि डेन्जर जोनमा छ चिनले यसलाई।
अब यहाँ त एजेन्टहरूको खोजी भइरहेको, तपाईँ कहाँ हुनुहुन्छ भने धेरै मान्छे गायब हुन्छ हेर्नुहोस् यहाँ। यो त के त भने एजेन्टहरूले चलाएर चाहिँ हेर्नुहोस् यहाँ।
को एजेन्ट को एजेन्ट, अब एजेन्टहरूको पर्दाफास रुवाबासी हुन्छ हेर्नुहोस्। र त्यस कारणले यसै होइन, अब सुशीलाजी के गर्नुभयो त निमित्त नायक भएर आइदिनु भयो। जुन प्रधान न्यायाधीश भएर जुन नाम कमाउनु भएको थियो उहाँले, त्यो नाम उहाँले के बदनाम गर्नुभयो हेर्नुहोस्। अब यसै गरी आउनु केही पनि गर्न नसक्ने मान्छे आउनु हुँदैन।
त्यो एजेन्टको खोजी हुँदैछ भनेर भन्दा चाइनिज खुफिया एजेन्सी एक्टिभ भयो यहाँ।
होइन होइन एकदम तपाईँ अब निस्किन्छ हेर्नुहोस्। अब त्यो आयो नि त डाँडा र डुडुङ मोटरसाइकलको डाङडाङ र डुङडुङ अहिले आयो नि त भिडियो
नेपाली नागरिकै होइन रहेछ, नागरिकता पनि तपाईँको।
होइन, त्यो तपाईँको लद्दाखमा पौड्यो नि 17-18 जना नेपालीमा तिनीहरू नै रहेछ हेर्नुहोस्। अहिले भएपछि त्यो कारणले गर्दा इन्डिया पनि सिरियस हेर्नुहोस्। अब भन्नु भएन कि अर्को कुरा के दलाई लामाले के दिनुभयो त, बधाई दिनुभयो उहाँले है।
हजुर
दलाई लामाले बधाई दिनुको मतलब के हो? अब त्यस कारण चाहिँ कुरा के त भने यो त के त ट्रायङ्गुलर रूप हो, बुझ्नु भएन।
हजुर
त्यस कारण सुशीला कार्कीजी त्यसै आएर प्रधानमन्त्री केही नसक्ने मान्छेले यो त कस्तो भयो भने मलाई यस्तो कुरा आउँछ, केटाकेटीमा मलाई बिहा गर्न मन लाग्थ्यो, बुझ्नुभयो त। सानो केटाकेटीमा किन बिहा गर्न मन लाग्ने भन्ने चाहिँ बाजा बजाएको छ, दुनियाँ गरेको छ, मान्छे आएछ, नयाँ लुगा लगाएको छ, दुनियाँ। तर बिहापछिको एक्सन मलाई के गर्ने थाहा थिएन कि, बुझ्नु भएन कि। त्यस्तै केटाकेटीमा बिहा गर्न मन लागे जस्तै सुशीलाजी प्रधान न्यायाधीश बनिदिनु भयो, प्रधानमन्त्री बनिदिनु भयो। उहाँले सम्झिनु भयो होला प्रधान न्यायाधीश वकिल आउँछन् अनि वकिलले सिकाइदिन्छन्, ऐनको व्याख्या त वकिलले गर्छ नि त। भनेपछि अब त्यो वकिल पनि छैन केही पनि छैन, आउनुभयो। अनि आइसकेपछि अब बालेनजी जो उसको चाहिँ हाम्रो चाहिने सौरभको भाषामा त चाहिँ के त लुसिफर, लुसिफरको खास अर्थ के हुन्छ थाहा छ तपाईँलाई? नेपालीमा के हुन्छ थाहा छ?
भन्नु न।
शैतान भन्नु, हामी नेपालीमा शैतान भन्छौँ नि, फेरि शैतान जन्मेछ भन्छौँ नि। शैतान भन्ने के तपाईँलाई थाहा छ? बाउ थाहा नभए बच्चा शैतान भनेर गाली गर्छ, छोरालाई कहिले शैतान भनेर गाली नगर्नुहोस् भन्नु भएन कि। क्या शैतान जन्मेछ यहाँ त भनेर नि, लुसिफर भनेको के त सन्त ऊ हो हेर्नुहोस्,
बाउ थाहा नभएको बच्चा।
सन्तान। त्यस कारण सन्तान थाहा नभएको बच्चालाई के त भनिदिन्छ नि, के भन्छ लुसिफर भन्छ नि, शैतान भन्छ नि हेर्नु। त्यो उहाँले भनिदिनु भयो। र त्यस कारण अब आएर के त भनिदिन्छ बिचैमा तैयो हेर्नु, तैसकेपछि अब कुरा काली यिनीहरूले निम्ति आए, भन्नु भन्दैन कुरा नि। अब यिनीहरूलाई के भयो त भने अब दशा लाग्यो, दशा कस्तो लाग्यो भनेदेखि चाहिँ नि दशा कसरी लाग्छ अरे भनेपछि एकजना देवी प्रकट भइन् कि, देवी प्रकट तिनजना हिँडिरहेको रहेछन्, तिनजना हिँडिराखे। उनले के भन्छन् भनेदेखि चाहिँ नि ल म यो तिनवटा बत्ती दिन्छु है कि, चारजना हिँडिराखे, यो म तिनवटा यो बत्ती दिन्छु, यो बत्ती जहाँ खस्छ के त तिनै के गर्नु त, तिमीहरू जे पाउँछौ त्यहाँ हुन्छ लिएर हिँडिहाल्नु है। भइसकेपछि पहिलोको बत्ती खसेछ, खस्ने यसो हेरेर सुन रहेछ हेर्नु, सुन बोक्यो हिँडेको। दोस्राको बत्ती खस्यो, त्यहाँ चाँदी रहेछ हेर्नुहोस्, चाँदी बोक्यो हिँडेको। अनि सुनपछि चाँदी, चाँदी तेस्रोले बत्ती खस्यो, खस्यो त्यहाँ त फलाम पो रहेछ हेर्नुहोस्। अनि पछि उसले अर्थ लागेछ कहाँ म यो लिएर जान्छु, अब यो फलामपछि त के आउँछ त, हिरा पो आउँछ त, यो त कोइला खानीबाट निस्किन्छ भनिसक्यो। त्यो बत्ती फेरि उठाएर हिँड्दाखेरि अलि पर गएपछि एउटा चक्र टाउका घुम्न थालेछ कि, त्यो चक्र के त भने यता गएर मार्छ उता गएर घुमिएको छ टाउका। अर्को एउटा आइपुगेछ, यो कहिलेसम्म घुम्छ भने तँ जस्तो बुद्धि नमारेको आएछन् घुम्छ भने जस्तै अब यो चक्र घुम्यो हेर्नुहोस्। चक्र घुम्छ काम केही पनि गर्न नसक्ने, मन्त्री हुने मान्छे नपाउने, बुझ्नु भएन कि। मन्त्री बाहरको दुर्गति, कोही दरबारमा सुत्ने कोही कहाँ सुत्ने, अनि सबैको ट्याग लगाइसक्यो। यो चाहिँ के त भनेदेखि त बारबारा फाउन्डेसनको भने देशको त मन्त्री नै आइन्छ।
एनजिओ आइएनजिओ
अनि सबै हेर्दा त कोही पनि नेपाली त हुँदै हुँदैन रहेछ भाइ, को एजेन्ट कहाँको के एजेन्ट। अब डर लाग्यो, मलाई पनि डर लाग्यो त तपाईँहरूको अघिल्तिर कहाँ कहाँ के के छ, न मलाई नि एजेन्ट पो भन्ने हो कि एउटाले त भनिसक्यो त्यो सिआईको एजेन्ट भएर मलाई नि। त्यस कारणले एजेन्टले एजेन्ट देख्छ भने त अब यहाँ त के हो त भद्रगोल नेपाली रहन्छ, यहाँ हेर्नुहोस् नेपाली रहन्छ र सर्वनाश के भएछ अर्कैले चलाएछ। र त्यस कारणले अब अहिले आएर के हो त भने यो देशको लागि के त भने राज संस्थै अपरिहार्य, देश बच्चा जोगाउने हो भने भन्नु भएन कि राजा राज संस्था चाहिन्छ। त्यस कारण विश्वेश्वर प्रसाद कोइरालाले सबैभन्दा बढी राजाबाट उत्ताडित भयो, किन भएको प्रधानमन्त्रीसिपबाट खोसेर जेल हालिदिए होइन, जेल हालिदिए मान्छेले जेलबाट निस्के भारत बेनिस हुँदा पनि राज संस्थाको विषयमा के त जहिले पनि मर्ते दम त के त पोजिटिभ भएर मरे है।
राणाहरू पनि पोजिटिभ भयो नि।
राणाहरू पनि यिनीहरूले के गरे त भने अब भाग खान गयो हेर्नुहोस्, यिनीहरूले ठुलो भाग खानलाई। यिनीहरू त कति मूर्ख रहेछन् भन्नुहुन्छ भने चाहिँ नि राणाले गर्न सकेका काम गरे, मोहन शमशेरले के गर्न सकेका काम गरे। जतिखेर राजा त्रिभुवन त के त भन्दैन चाहिँ हिँड्या हो, गद्दी छोडेर हिँड्या हो नि, भारत भागेको निर्वासित भएको मोहन शमशेर आफै राजा भइदिए भए के हुन्थ्यो?
भाइको निर्वासित जीवन भयो,
तोपको सलामी नै हुन्थ्यो, मान्छे पनि मर्दैन थियो। एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो? हुन्थ्यो, तोपको सलामी आउँथ्यो। तर उसले के विचार गर्यो भने यो राज संस्थालाई मैले चलाएँ भने, यो राज संस्थालाई मैले चलाएँ भने के हुन्छ त? के हुन्छ?
म पनि रहन्न, देश पनि रहँदैन।
म रहन्न, राज्य पनि रहँदैन। भनेपछि 4 वर्षको सिँगाने बच्चालाई ल्याएर राख्यो हेर्नु। त्यस्तै अब यिनीहरूले के गर्यो त? धोका दिए हेर्नु राजा ज्ञानेन्द्रलाई, किन मरिसके संसद
त्यही त 4 वर्षको राजा ज्ञानेन्द्रलाई राणाले ल्याएर राजा बनाएर देश बचायो,
र ल्याएर राख्यो। यिनीहरूले के त राजालाई धोका दिए, जे गरे नि हुन्छ भने के धोका दिए।
60 वर्षको राजालाई धोका दिए,
यिनीहरूले के सम्झ्यो भने चाहिँ नि एउटा बाघ मरिया सिसाकेताहरू सुतेछ के है, सुतिसकेपछि बाँदर जिस्क्याउँदै जिस्क्याउँदै गएर जुङ्गा तान्न गएछन्, स्याट्ट बाघले समातेर, अहिले त मरिया थिएन हेर्नु। अनि यिनीहरूले भन्न जति मुख छाडे केही बाँकी राखेनन्। एउटा त्यो गोर्खातिरको त्यो भूतपूर्व प्रधानमन्त्री त यसलाई जेल हालिहाल्नुपर्छ। अर्को फटा के गर्यो त नागार्जुनबाट हामी निकाल्, त्यसको बाउको सम्पत्ति दिए जस्तो गरेको त नागार्जुनबाट अर्को फटा ज्यानमा र अर्को फटा के त भने उसमा नली खुट्टा ऊ भइसके त्यो के अरे चाहिँ आर्यघाटमा मसानमा पुगिसकेको नली खुट्टा उठेर आउँछ। अर्को फटा फेरि झापातिर 5-10 हजार मान्छे लिएर हिँडेको छ। कुशको राजा पृथ्वी पथ कहाँ पुग्छ? पृथ्वी बस चढेर पोखरा पुग्छ। यी फटाले गर्नसम्म के गरे त भन्दैन चाहिँ नि गाली लुट्न रहेछ, लुट्न रहेछ।
गाली गरिसके, अब के मुखले राजा कहाँ जाने?
अब यिनलाई अब चिलबिल भयो हेर्नुहोस्। अब यिनका के त भन्ने नजिकका मान्छेहरू हामीहरू जस्ताका मान्छेहरूको आउनु थालेका छन्, बुझ्नु भएन कि? ल न राजासँग कुरा मिलाइदिए, म पनि कहाँ राजा नजिक छु र हेर्नुहोस् भने नि।
ए यिनका नजिकका मान्छेहरू राजासँग कुरा मिलाइदिनु पर्यो,
मेरो चाहिँ विभिन्न शक्ति केन्द्रहरूमा गएका छन्।
जति गाली गरे जे जे गरे गल्ती गरे।
फेरि मैले फेरि म शक्ति केन्द्र होइन है, मलाई मसँग केही मतलब छैन हेर्नुहोस्।
हजुर।
र त्यहाँ अब यिनीहरू के त चिलबिल आएछ। एउटा त्यत्रो फटा, त्यत्रो मान्छे मार्ने मान्छे, त्यसलाई कति पनि चाहिने ए गोली चल्यो रे भन्नु होइन कि? हामीसँग त त्यो गोली नै थिएन रे, त्यसले के हेरे खालि घुसी हेरेर खासि बिचौलियासँग कुरा गर्यो, खालि गिरिटी बन्दुकको के त कामभन्दा केही गरेन, त्यसलाई थाहा हुनु पर्दैन त्यसको प्रधानमन्त्रीलाई। अर्को गृहमन्त्री फटाए फेरि हामीले अर्डरै दिएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अर्डर दिएको छैन भन्छ फेरि हेर्नुहोस् भन्दा। अब पुलिस फस्यो फेरि, अब के खापुङलाई जेल हाल्नु पर्यो, त्यसपछि जाने के सिडिओलाई भनेपछि ए
अनि उनीहरूले भनेर जेन्जीले कहाँ मान्छ? जेन्जीकोले आइजिबीलाई चाहिँ होइन, केपी ओली र गृहमन्त्रीलाई समातेर जेल हाल भन्दैछन्।
होइन जेन्जी नै पनि त ए बाबा जेन्जी नै पनि त को जेन्जी हो थाहा भएन फेरि, बुझ्नु भएन कि? विभिन्न मान्छे भित्र गएका छन्, बाहिर निस्के त्यसले पिटाइ भेटिसकेको छ नि। अब भनेपछि आधिकारिक जेन्जीको फेरि त्यो सुदन गुरुङ आधिकारिक ऊ अहिले गायब भइरहेको छ, बुझ्नु भएन कि? त्यस कारण अब यहाँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि ठुलो उत्पात, ठुलो रक्तपात अब के भयो त? अब बुद्धि जान्ने हो भने सुशीला कार्कीजीलाई मेरो विनम्र तपाईँको यो टिभीबाट म के भन्छु, राजीनामा दिनुहोस् बाबा। नसक्नेले के गर्नु हुँदैन त राज्य सन्तान
होइन, राजीनामा दिनलाई राष्ट्रपति कहाँ गएको भन्ने पनि हल्ला छ त फेरि।
हल्ला छ। अब त्यो त बुद्धिमान हेर्नुहोस्, भगवान् दाहिना भए हुन्। यदि आफ्नो इमेज बचाउनु छ भने
होइन, सम्पत्ति शुद्धिकरण गएँ, उता गएँ उता गएँ, अनि हत्यारालाई समात्न सकिनँ भने म राजीनामा दिन्छु भनेर जानुभयो अरे भन्ने हल्ला।
सम्पत्ति सुध्रिने के है होइन, हत्यारा कसरी भने त कसरी छ भने है। अनि पढ्ने सरादेव किताब पढ्ने, अनि मैले श्रीमद् भागवत भन्ने भनेर मान्छेले पचाउँछ। जानुहुन्छ प्रधान न्यायाधीश, केही पनि गर्न सकिने ठाउँमा चुनाव गराउन उहाँले बारम्बार दोहोऱ्याउनुहुन्छ, उहाँका मन्त्रीहरू चुनाव गराउन भन्नुहुन्छ, त त्यही चुनाव गराउनलाई यत्रो मान्छे मारे, यत्रो देश जलाइदिए, त्यही चुनाव गराउनलाई
तर दलहरू जो सर्वदलीय बैठक जुन बोलाउने भएको थियो, किन गएनन्, किन समाचार आएनन् यो खासै?
त उनीहरूले त कुरा बुझिसकेका छन् यहाँबाट पार लाग्दैन भनेर। सुशीला कार्कीलाई उसले अनागरिक मानिसक्यो त ओलीले, फेरि सुशीला कार्कीजी नै भन्नुहुन्छ अदालतले जे निर्णय गर्छ कानुनको राज्य हो, अदालतले त्यही अब त्यहाँ त यही संविधान हुन्जेल त सदन पुनर्स्थापना हुन्छ, सदन पुनर्स्थापना भयो भने ओली अथवा चाहिँ शेरबहादुर फेरि प्रधानमन्त्री हुन्छ, यिनलाई त जेल हाल्छ त। कस्तो कुरा गरे तपाईँले? अनागरिक मान्छेले सदन विघटन गर्न पाइन्छ? अर्कालाई निलम्बन गरेर भगाउन पाइन्छ?
हो, यस्तै कुरा आवाज उठाएकै कारणले स्वागतजीलाई साइबर ब्युरोले बोलाएको छ।
होइन, मैले के उहाँलाई गाली गरिरहेको छ
सम्भवतः अब तिहार अघि नभए तिहार पछि उनलाई सोधपुछलाई जान्छन्, बोलाउँछन्, पक्राउने गर्ने कुराहरू छ।
होइन, ठिक छ भनेको। अब विनाश होइन
तपाईँ पनि कानुनको पाना पाना उल्टाएर प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई पनि फेरि लग्ला नि।
होइन होइन होइन, लगे त लगे के फरक पऱ्यो, के भनेको छ र? राम्रो कुरा गरिदिएछ। विनाशकाले विपरीत नसक्ने मान्छे के गर्नु जानु हुँदैन, बुझ्नु भएन कि? सप्ताह भन्न नसक्ने मान्छे पण्डित हुँ भनेर ब्यासमा बस्नु हुँदैन, सप्ताह भन्ने जान्ने नै हुनुपर्छ। जबकि यो देशको प्रधानमन्त्री भन्ने कार्यकारी प्रधानमन्त्री हो यो संविधानमा, भन्दा सबै उसको अधिकार हुन्छ, प्राइम मिनिस्टर व्यवस्था भन्छ यो, वेस्ट मिनिस्टर सिस्टम बेलायतको भनेपछि अब अहिले कार्यकारी को त भनेदेखि चाहिँ राष्ट्रपति को त को भएको छ भनेपछि रामचन्द्र पौडेलजी हुनुभएको छ।
हजुर,
किनभने बालुवाटारमा हुने मिटिङहरू धमाधम उहाँले शीतल निवासमा गरेर अर्डर गर्न थाल्नु भएको छ र त्यहाँ छेउमा डिफेक्टो जस्तो भएर बिचरा लोलुक्क भएर प्रधानमन्त्री बन्नु भएको छ।
राष्ट्रपतिले।
त्यसमा पनि उहाँलाई अधिकार छैन।
त्यसमा पनि त सुशीला कार्की असन्तुष्ट हुनुहुन्छ अरे प्रधानमन्त्री।
होइन, अस्वस्थ होइन,
अब शीतल निवासमा होइन बालुवाटारमा हुनुपर्छ बैठक वा
हो नि त, हुनुपर्ने त्यही हो। र त्यस कारण त्यो राष्ट्रपतिले के गर्ने त अर्डर, अब उहाँ चाहिँ के त अनाधिकृत राष्ट्रपति, जब सुशीला कार्की प्रधानमन्त्री हुन्जेलसम्म राष्ट्रपति अनाधिकृत हो, राष्ट्रपतिलाई चिन्दैन। अब यो संविधान अन्तर्गतै भएन हो, संविधान अन्तर्गत भएको प्रधानमन्त्री भइदिया भए
भने अर्थ सुशीला कार्की प्रधानमन्त्री हो भने राष्ट्रपति रामचन्द्र पौडेल होइन, चिन्दैन।
होइन हो भने चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल यो संविधान अनुसार हो भने, तर संविधान त यिनले खाइसक्यो भने
संविधान अनुसार हो भने फेरि सुशीला कार्की प्रधानमन्त्री होइन,
हुँदै होइन। र सुशीला कार्की यदि प्रधानमन्त्री होइन भने रामचन्द्र पौडेल पनि राष्ट्रपति होइन। सडकको मान्छेलाई लिएर आएर चाहिँ के त संविधान विपरीत चाहिँ लिएर आएर चाहिँ शपथ गराउनु हुन्छ? पाइन्छ? पाइन्छ? संविधान अनुसार हो भने के यो संविधान सबै सिद्धियो भन्नु पर्यो? यो संविधान सिद्धियो भन्ने बित्तिकै संहिता लाग्यो, सबै गयो, फेरि
गणतन्त्र व्यवस्थै गयो।
व्यवस्थै गयो। अनि व्यवस्था जोगाउने रे, अनि अनाधिकृत मान्छेहरूलाई प्रधानमन्त्री बनाउने, अनि त्योले केही गरेन भने त्यसैले झगडा गर्ने।
अनि यी कुरालाई वास्तवमा कोही सही शासक आयो भने यसरी अनधिकृत गरेको संविधान पनि यही, व्यवस्था पनि यही, सम्पूर्ण सिस्टम पनि यही, तर तपाईँले भनेको अनधिकृत मान्छेलाई प्रधानमन्त्रीको शपथ गराएको कारणले साँच्चै नै अदालतमा यो मुद्दा पर्यो भने त राष्ट्रपति पनि जेल जानुहुने भयो त,
सिंहदरबारमा अनाधिकृत मान्छे सबै जेल जान्छ, जेल जान्छ। हेर्नुहोस् होइन, उहाँ पनि जेल जानुहुन्छ, नचाहिँदो काम गर्नुहुन्छ र। अनि आएर चाहिँ त्यो
होइन भने ऐतिहासिक आन्दोलनको उपलब्धिलाई आत्मसात गरेर अगाडि बढ्नु।
आत्मसात गर्नलाई संविधान खतम पार्न पर्यो। त्यो हो नि त जेनजीले चाहेको त। भ्रष्टाचारी ती छन्, के हुन्छ सम्पत्ति सुदृढीकरणले? यिनीहरूका सबै त्यो ब्युरोक्राट त ती छ, यिनले सबै फाइल रातभरि लुकाइसके हेर्नुहोस्, बुझ्नु भएन केही पनि हुँदैन। त्यस कारण यो सब गर्नु हुँदैन। मान्छेको रगतको भ्यालु त चाहियो नि त।
हजुर,
त्यत्र मान्छे मरेका छन्, तपाईँ हाम्रो पो सन्तान मरेन। ऊ मेरो मिसेसले भन्यो, मेरो मिसेसले के भन्यो थाहा छ मलाई? हिजो दङ्ग लाग्यो, मभन्दा बढी पोलिटिकल त मेरो श्रीमती पो भएछन् भन्ने मलाई के लाग्यो भने होइन बुढा भन्यो उनले, यसपालि बत्ती नबालौँ घरमा भनिन्। अनि मैले भने किन बत्ती नबाल्ने भनेर त्यत्रो मान्छेहरू के भइरहेछ त, अचक्क आमाको काखरी त्यहाँ छ र त्यसमा त्यत्रा बच्चाहरू मरिया छ, यसपालि बत्ती नबालौँ न है। हेर्नुहोस् है, त्यो अवस्था हो नि बुझ्ने मान्छेले। अनि सुशीला कार्कीजी त्यत्रा मान्छे मारेर, त्यत्रा बच्चा मारेर, त्यत्रो देश जलाएर कि उहाँले भन्नु पऱ्यो कि के त भने जसले प्रधानमन्त्री बनायो बालेनले जिम्मा लिनु पऱ्यो यो, अब भन्नुभयो भने सुशीला कार्कीजीले जिम्मा लिनु पऱ्यो, यो मन्त्री परिषदले जिम्मा लिनु पऱ्यो। क्रान्तिपछि आएको प्रधानमन्त्रीले सम्पूर्ण चिज जिम्मा लिन्छ। 46 सालमा मोर्चाले जिम्मा लियो होइन, काङ्ग्रेस र एमालेको मोर्चाले जिम्मा लियो नि। 63 सालमा कसले जिम्मा लियो? प्रचण्डले बाबुरामले जिम्मा लियो नि। 5000 त मैले मारे हुँ, यहाँ हुँ, जनआन्दोलनको नाम लियो। 7 सालमा कसले जिम्मा लियो? विश्वेश्वर र बाबुहरूले जिम्मा लिनुभयो नि त। ए जिम्मा सिम्मा केही पनि नलिने, मान्छे त मारिदिने, बुझ्नु भएन कि? र त्यस कारण के त भगौडा हुने, 2 लाख गोली गायब छ, दुनियाँ छ, अनि के गर्ने चुनाव गराउने रे हेर्नुहोस्, बुझ्नु भएन कि? अब भनेपछि अनौठो भयो कि भएन? बुझ्नु भएन? त्यस कारण किन साइबर ब्युरो, किन आफै साइबर गयो भइगयो नि, देखाएको कुरा त बोल्न पाइन्छ। त्यस कारणले यो के त भने फेरि के गर्यो त अब बुढी मरी भने नडराउनु, काल पल्को भनेर डराउनु भने जस्तै खुर्क लाएर के त भनेदेखि चाहिँ स्याट्ट के गरिदिया भए क्रान्तिपछि आउने प्रधानमन्त्री बनाउने बेलै नभइकन बाटैमा हाइज्याक भयो। भइदिया भए कुरा के हुन्थ्यो भने पहिलो त क्रान्ति सफल भइसकेपछि पहिला त्यो संविधान निलम्बन हुन्थे, यी जम्मै जेलमा हुन्थे, कोही भाग्थे कि जेलमा हुन्थे, अनि अन्तरिम संविधान बन्थ्यो। अन्तरिम संविधान के हुन्थ्यो त भनेदेखि चाहिँ नि त्यो संविधान कति पावरफुल हुन्थ्यो भने स्वास्नी मान्छेलाई लोग्ने मान्छे, लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, अरू सबै गर्न सक्थ्यो संविधानले।
अन्तरिम संविधानले, अन्तरिम सरकारले।
अनि अन्तरिम संविधानको प्राइम मिनिस्टर हुनुपर्थ्यो, नाम चाहिँ अन्तरिम प्राइम मिनिस्टर रे। संविधान उही हेर्नु कस्तो गाई जात्रा भयो भने, संविधान उही भन्नु भएन, मान्छे फेरिएछ, मान्छे मरेको छ, लहरत खोलो भएको छ, सिंहदरबार जलिया छ, ध्वस्त छ, भन्नु भएन कि। अनि ओली फुर्ती गर्दैछ यी लुटाहरूको, फेरि तुरुन्तै म प्रधानमन्त्री हुन्छ नि भन्दैन, भन्ने बाटो कसले दियो? यसले यो बाटै पाउनु हुँदैन क्रान्तिपछि यो गभर्मेन्टमा आउनेले।
यस्तै ओलीले प्रचण्डहरू जुन हुङ्कार गरिरहेछन्, धम्की दिइरहेछन् सरकारलाई,
यो पाउँदै पाउँदैन थियो नि, पाउँदै पाउँदैन थियो, किन मिलिट्रीको क्याप्चरमा के परेको थिए
यिनीहरूको आवाजमा दम दिने काम नै सुशीला कार्कीले गरेन्।
जम्मै उनले ऊ आइदिन्। अनि यो त के त उहाँले त के गरिदिनु भयो, उहाँ सुशीलाजीले के गर्नुभयो त भने महाभारतमा शिखण्डीको रोल खेलिदिनु भयो। जब भीष्मले बाण हानिसक्दाखेरि किन स्वास्नी मान्छेलाई त म त गर्दिनँ भनेको थियो, स्वास्नी मान्छे अहिलेतिर देखिन भने बाण हान्दिनँ भनेको थियो। अब शिखण्डी स्वास्नी मान्छेको नाम गरेर स्वाट्ट आइदिएर नि अनि बाण उ गरेपछि अनि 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 बेडमा गएर सुत्या हो। त्यहाँ सुशीलाजीले के गर्नुभयो त भनेदेखि चाहिँ शिखण्डीको काम गरिदिनु भयो। त्यस कारण उहाँले अपराध गर्नुभयो। अब के त भनेदेखि चाहिँ यो इतिहासले माफ गर्दैन भन्दा यसो गर्नु हुँदैन। रगतको चाहिँ के त खोलोमा होली खेलेर प्रधान न्यायाधीश प्रधानमन्त्री बनेर केही पनि नगर्नेलाई फ्री छोडिदिने हो भने त बर्बाद भयो। हेर्नुहोस्, अब यी बन्दुक यिनीहरूले चलाउन जाने मान्छे छन्। आज प्रचण्डजी फुर्ती, अब प्रचण्डजीका दूतहरू गएका छन्, यो सम्पत्ति शुद्धिकरण नचलाइदिए खान नपाउने जम्मै हुने खानेहरू भए, हुँदा खानेहरू हुने खाने बने
त्यही त किन यसरी जस्तै प्रचण्डको दूतहरू प्रधानमन्त्री भेट्न गएर सम्पत्ति शुद्धिकरण नचलाइदिए, भ्रष्टाचार नगरेको भए, त्यो इलिगल सम्पत्ति नकमाएको भए किन डराउनु पर्छ?
हो। त्यो चाहिँ नगरिदिए हामी तल किन जाने किन डराउने? त्यस कारणले अब के त नहुने काम भएको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि भगवान् पशुपतिनाथले कल्याण गरून् है कि, नहुने अब अन्यथा धेरै मान्छे नमरोस्। तर यसमा धेरै चुक्यो, नेपाल आर्मी पनि चुक्यो, नेपाल आर्मीको हातमा आइसकेको थियो हेर्नुहोस् होइन, खुर्को ल्याएर गरिदिए अब उनीहरूको आफ्नो बाध्यता होला, फेरि पछि गएर बचाउनु पनि उसैले बचायो, न त्यहाँ ठुलो हताहत तपाईँ हाम्रो घर जल्थ्यो हेर्नुहोस्। तर के त भने सायद अब हामी जस्तो मान्छेले बोले जस्तो हुँदैन हेर्नुहोस्, भन्नु भएन कि उनीहरू के बाध्यता थियो होला भन्नु। त्यस कारणले चाहिँ अब हेर्ने भने चाहिँ अमेरिकन एम्बासडरले थर्कायो अरे, र मलाई थाहा छ कि मैले पनि एउटा लेभलमा बसेर काम गरेको हुँ, बिहा नभए नि बिहा जनता गयो भने जस्तै मैले आफूले राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीको नजिक बसेको सबै थाहा छ। एउटा देशको प्रधान न्यायाधीशले त्यो राजदूतले गएर सिएनसीलाई अर्का देशको सिएनसी थर्काउन सक्दैन हेर्नुहोस्। र अमेरिकनले थर्कायो अरे, इन्डियनले के गरेर इन्डियन सिएनसी के अनेक छन् हेर्नुहोस्। र त्यस कारण मान्छेहरूले के त भने गल्ती भएपछि उ गर्ने बाटो पाउँछ। र त्यस कारणले मनोजजी जे हुन्छ राम्रो हुन्छ।
होइन, यो जस्तै तपाईँको सिंहदरबार जुन आगो लाग्यो नि, सिंहदरबारमै सुरक्षा दिएर बसेका आर्मी प्रमुखलाई सैनिक हिरासतमा लियो भन्ने कुरा आएको छ।
अनि त्यो चाहिँ अनौठो छ हेर्नुहोस्। अब त्यसमा पनि कुरा अनेक छ, सुन्नु। के अरे होइन, मैले चाहिँ त्यो के भन्ने सुने, तर होइन त्यो लिनु बेकार हो, किनभने त्यो त राष्ट्रपतिले अर्डर नगरे त ऊ जाँदैन।
सिंहदरबार के खड्का
नेपालको राष्ट्रपतिको परमाधिपतिको त राष्ट्रपतिजी नै मिलिट्रीको बाथरुममा कति भनेर आएको छ, केशर भण्डारीको हुनुहुन्थ्यो भनेर उहाँको अर्डर कुर्या होला, उहाँले बिर्सिनु भयो, उहाँलाई त खालि के त संविधान जोगाउनु मात्रै पनि जानुभयो।
ए
र त्यस कारण त्यो मेसेकार हो। अब यता बढी नजाउँ, बुझ्नु भएन कि। हुन चाहिँ के त
प्रचण्ड, ती प्रचण्डलाई जोगाउनेले सिंहदरबार किन जोगाएन भन्ने कुरा
प्रचण्डले भन्नुभयो त, प्रचण्डले भन्यो नि हामीलाई जोगाउनेले सिंहदरबार किन भएन, फटाउने त्यस्तो हुन्छ, बुझ्नुभयो नि।
आयो।
किन होइन डन फिल्महरूमा हुन्छ नि, जसलाई बचाइदियो त्यसैलाई मारिदिनु खोज्छ कि।
ज्यान बचाइदियो सेनाले।
त्यस अब यहाँ जम्मै बौला छ,
भनेपछि जसलाई सेनाले बचायो सिंहदरबारको सेनाले, उनले नै त्यो सेना प्रमुखको त्यहाँको दोष दिइसक्यो।
उसले दोष दिइसक्यो, प्रधानमन्त्री पनि कसलाई बिगारिदिन्छ त्यहाँ हेर्नुहोस्। त्यस कारण यो सबै अपराधी ग्याङ थियो, अपराधी हटे, भन्नु भएन कि। देर हुन्छ भगवान् पशुपतिनाथको नगरी हो, देर हुन्छ अन्धेर हुँदैन भयो त्यो।